स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी HIDCLP र निफ्राको एनालाइसिस गर्नेछौँ। यो स्टकको प्राइसमा हेर्छौँ भने 340 को जोनतिरबाट चाहिँ झर्न सुरु गरेको यो स्टकको प्राइस लगभग 175 को जोनतिर आउँदै गर्दा केही समय साइडवेज रहेको थियो भने त्यसपछि हेर्छौँ भने यो स्टकको प्राइस निरन्तर बढेको छ र बढ्दै गएर चाहिँ यो स्टकको प्राइस 222 को लेभलतिर चाहिँ पुगेको छ र यो जोनमा चाहिँ यो स्टकले चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। अबको समयमा चाहिँ यो स्टकका लागि इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 205 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 198 को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 222 को यो लेभल नै यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा काम गर्नेछ। त्यस्तै गरी 237 को लेभलतिर चाहिँ यो स्टकका लागि अर्को रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस 205 को यो जोनभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सकिनेछ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस फेरि पनि करेक्सन भएर 205 को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यसलाई नयाँ बाइङका लागि पनि हेर्न सकिनेछ। यो स्टकमा चाहिँ 192 को लेभलमा चाहिँ स्टप लसको जोन रहनेछ भने यो स्टकको प्राइस बढ्दै जाँदाखेरि चाहिँ 222 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 237 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ निफ्रा। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ 257 को लेभलतिर आउँदै गर्दा दुई तिन पटक नै यो जोनभन्दा माथि नै सस्टेन भएको छ। त्यसपछि हेर्छौँ भने यो लोवर साइडको ट्रेन्ड लाइन र यो अप्पर साइडको ट्रेन्ड लाइनको रेन्जलाई चाहिँ प्राइसले ब्रेकआउट गरेको छ र अहिले चाहिँ रिटेस्ट गर्ने प्रयासमा रहेको छ। अबको लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 276 को लेभलतिर चाहिँ यो स्टकमा पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 257 को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 313 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 327 को लेभलतिर चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो र सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको थियो भने यो स्टकले चाहिँ 293 को जोनतिर पुग्दै गर्दा टार्गेट चाहिँ कम्प्लिट गरिसकेको छ। र यदि तपाईहरूले चाहिँ लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सकिनेछ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस चाहिँ यो 276 को सपोर्टको जोन नजिकै आउँदै गर्दा यो जोनतिर चाहिँ यसलाई बाइङका लागि हेर्न सकिनेछ। यो स्टकको प्राइसमा चाहिँ 250 को लेभलमा चाहिँ स्टप लस रहनेछ भने 313 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन र 327 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। हवस् त स्टक एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।